भर्खरै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। राम्रोसँग उज्यालो पनि हुन नपाइकन आज एक बिहानै केपी शर्मा ओलीलाई र रमेश लेखकलाई पुलिसले समातेर जेलमा हालिदियो। हिजो भर्खरै सुदन गुरुङ गृहमन्त्री बनिसकेपछि रातभरि नसुती नसुतिकन कागजपत्र मिलाएर आइजिपीसँग सबैसँग छलफल गरेर सबै प्रक्रिया पुरा गरेर नै केपी शर्मा ओलीलाई र रमेश लेखकलाई सुदन गुरुङ अर्थात् अहिलेको गृहमन्त्रीको सक्रियतामा पक्राउ गरिएको। केपी शर्मा ओलीलाई पक्राउ गर्नको लागि लगभग 2-3 हजारको सङ्ख्यामा प्रहरी।
बल प्रयोग गरेर प्रहरीले यहाँ गेट तोडफोड गरेको छ गुण्डुमा। गेट किन तोडेको? नेपाल प्रहरीको गेट हो यो तोड्ने। तोडेर कतिजना ने? यहाँ हेर्नु, यहाँ दर्शकवृन्द, यहाँ हेर्नु, यहाँ यो गलत गरे हेर्नु नेपाल प्रहरीले। यो हेर्नु दर्शकवृन्द, गेट तोडेर यो सिभिलका प्रहरीहरू।
के सुन्नु पर्यो यस्तो भन्छन् कतिपयले। यति बेला चाहिँ गृहमन्त्रीमा सुदन गुरुङ नियुक्त भइसक्नु भएको छ होइन? के थाहा गुन्डुमा त अब गुन्डाहरू त हल्लिने भयो नि सर, के हुँदैछ? भ्रष्टाचारको त भ्रष्टाचारीहरू त अब यति बेला चाहिँ जेल कोचिने बेला भइरहेको छ। गृहमन्त्री त सुदन गुरुङ हुनुभयो, के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, यो त हुनै पर्ने पनि थियो। अब सुदन गुरुङले चाहिँ चालेको जुन कदम थियो नि, पहिलेदेखि नै भन्दै आउनु भएको थियो नि, पक्कै पनि पुरा गर्नुहुन्छ भन्ने कुरो उहाँले चाहिँ भ्रष्टाचारीको चाहिँ जुन भ्रष्टाचारीहरू जुन संरक्षण गरिरहेको थियो नि पहिलेको सरकारले, त्यसको चाहिँ एक एक छानबिन गरेर चाहिँ हामीले कारवाही गर्छौँ भनेर भन्नुभएको थियो नि त।
ए के चाल्नु भएको थियो?
आम नेपाली जनताले एकदम एकदम उहाँले कारवाही गर्नु त प्रक्रिया पुर्याएर सबै कारवाही गर्नुहुन्छ नि, जे जे उनीहरूको छ त्यो संलग्न त्यो कुरामा त तपाईँको कारवाही नहोला भन्नै पर्दैन नि।
के कारवाही गर्नुहोला उहाँले? होइन, कतिपयले के भन्छन्, सुदन गुरुङ गृहमन्त्री भए हुनाले चाहिँ यति बेला आपत्ति जनाइरहेका छन्, गृहमन्त्री सुदन गुरुङलाई किन बनाइयो भनेर भनिरहेका छन्। तपाईँ पनि आपत्ति मान्नु भएको छ यसमा?
सुन्नु न, मैले किन आपत्ति मान्नु? त्यो त उनीहरूले भनेको मान्छे बनाइदिनु त, सुदन गुरुङलाई गृहमन्त्री नबनाएर उनीहरूको आफ्नो मान्छे, उनीहरूले थर्काउने मान्छे भएन होला, त्यो भएर आपत्ति जनाउनु भयो होला भ्रष्टाचारीहरूले। अब त्यस्तो हुनेवाला छैन नि, जनताले चाहेको मान्छे गृहमन्त्री हुनुभएको छ, बधाई पनि छ उहाँलाई। सर्वप्रथम त हाम्रो चाहिँ अहिलेका नवनियुक्त गृहमन्त्री सुदन गुरुङज्यूलाई धन्यवाद छ।
होइन, गृहमन्त्री बन्नलाई त अरू पनि त लायक थिए नि होइन? किन सुदन गुरुङलाई गृहमन्त्री बनाइयो कि सर? राजु पाण्डेजी हुनुहुन्थ्यो, थुप्रै थिए होइन, सुदनलाई चाहिँ किन छानियो भन्नुहोस् त?
सुन्नुहोस्, अब उहाँले गरेको योगदान पनि त छ नि। योगदानको कुरा हेर्नुहुन्छ भने तपाईँले उहाँले चाहिँ रविजी, बालेनजी, हर्कजी, कुलमानजी पनि मिलाउनलाई अथक प्रयास गर्नुभयो। त्यसको बावजुद पनि कुलमानजीले किन आज हार्नु भएको छ भने उहाँलाई पछुतो भइरहेको छ। कुलमानजीलाई हेर्नुहोस्, उहाँ जित्नुपर्ने मान्छे हो, कुलमानजी जित्नुपर्ने मान्छे हो, जनताको मान्छे हो, राम्रो मान्छे हो, हाम्रो मान्छे हो, सबै नेपाली जनताको मान्छे हो।
ए पछुतो भएको छ उहाँलाई?
त्यस कारणले गर्दाखेरि आज चाहिँ तपाईँको कुलमान घिसिङज्यूले पनि आज चाहिँ के महसुस गरिरहनु भएको छ भने म आम नेपाली जनताको कुरा नमान्दाखेरि चाहिँ मैले कतिपय बिचौलिया कुरा सुन्दाखेरि चाहिँ म हारेको भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ र बधाई पनि दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हुनपर्ने मान्छे गृहमन्त्री हुनुभएको छ। जे जति तपाईँहरूले सोच्नु भएको छ नि तपाईँको भ्रष्टाचारीहरू, त्यो हुनेवाला छैन। अब कारवाही त हुन्छ हुन्छ।
त्यही त नि, गृहमन्त्री नियुक्त हुने बित्तिकै उहाँले चाहिँ यति बेला भिआइपी सवारीमा सडक ठप्प पार्ने परम्परा अन्त्य गर्न यति बेला गृहमन्त्रीको निर्देशन दिइसक्नु भएको छ गृहमन्त्रीजीले होइन? के भन्नुहुन्छ तपाईँ? सुदन गुरुङ त खत्रै निस्किनु भयो त सर।
हेर्नुहोस्, आजै पनि म त्यो शपथ भएको बाहिरपट्टि म पनि थिएँ। त्यहाँनिर अरू प्रधानमन्त्रीहरू हुँदा अन्य अन्य चाहिँ हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि आज सडक 2-3 घन्टादेखि चाहिँ जाम र पुरा बन्द हुन्थ्यो। आज देख्नु भएन, एक एक मिनट पनि बन्द भएको छैन। सर्वसाधारण जस्तै त्यो त सुरक्षा चाहिनै हाल्यो, कुनै पनि देशमा चाहिन्छ, प्रधानमन्त्री, गृहमन्त्री लगायत अनेकौँ मन्त्रीहरूको सुरक्षा त चाहिन्छ। त्यो चाहिँदा चाहिँदै पनि के हुन्छ भन्दाखेरि तपाईँको जनतालाई चाहिँ कुनै हानि नोक्सानी नपुर्याइकन, जनताको कुनै कामलाई रोकछेक नगरिकन चाहिँ आज तपाईँको चाहिँ उहाँहरूले शपथ लिएर जानुभयो नि त।
हजुर,
यस्तो पनि हुँदो रहेछ नि त। त्यसो भए तपाईँहरूले किन नगर्नु भएको थियो त?
तर यति बेला त सर होइन, तर यति बेला चाहिँ कार्की आयोगको प्रतिवेदन तुरुन्त कार्यान्वयनमा ल्याउने सरकारको निर्णय हेर्नुहोस् त, सुरुमै बालेन शाहले शपथ ग्रहण गरिसकेपछि यति बेला त सुरक्षा निकायको हकमा छानबिन समिति बनाउन सुरु गरिसक्नुभयो उहाँले, के भन्नुहुन्छ तपाईँ?
सरी, हेर्नुहोस्, यो त अझ बितेको थियो, यो त अझ ढिलो भयो तपाईँको यहाँनिर। यो त एकदम राम्रो काम हो, सुरुवात राम्रो हो, जे हुन्छ तपाईँको राम्रोको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले जति रफ्तारमा काम गर्न खोज्दै हुन्छ त्यो राम्रो हो। र तपाईँको अब यो के हुँदैछ त भन्ने आम जनताको प्रश्न छ भने एक एक भ्रष्टाचारीको सम्पत्ति छानबिन हुन्छ, शुद्धिकरण हुन्छ, तपाईँको यिनका चाहिँ विदेशमा लुकाएर राखेका सम्पत्तिको चाहिँ छानबिन हुन्छ, त्यो नेपालमा लिएर आएर देश विकास हुन्छ भन्ने आम जनताको आशा हो। यो काम पनि हुन्छ भन्ने मलाई पनि आशा छ। हेर्नुहोस्,
त्यही त नि, अब यति बेला त तपाईँले पनि देखिसक्नु भएको थियो होला, तपाईँ पनि जानुभयो होला होइन?
हजुर,
जब शपथ ग्रहण आज बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि निवर्तमान प्रधानमन्त्री सुशीला कार्की पनि पुग्नु भएको थियो होइन शपथ ग्रहणमा चाहिँ, उहाँले पनि हक गर्नुभयो बालेन शाहलाई होइन? यो अङ्कमालले के जनाउँछ सर? अब के हुँदैछ यहाँ, कतापट्टि जाँदैछ अबको यो सरकार?
यो त एउटा सामान्य कुरा हो। उहाँले हक गर्नुको कारण नेपाली आम जनताले नबुझ्नु भएको भए यो विभिन्न कुराहरू गर्न सक्छन्। यहाँ चाहिँ के हो भन्दाखेरि तपाईँको उहाँहरूले आम नेपाली जनताको माझमा जेनजी सरकार बनेपछि उहाँले यो यत्तिको निर्वाचन आजकै इतिहासमा, नेपालको इतिहासमा यति सजिलोसँग एकजनाको रगत नबगिकन चाहिँ यति सजिलो निर्वाचन गरेर देखाइदिने एकदम सक्षम महिला उहाँ, महिला प्रधानमन्त्री, महिला न्यायाधीश हुनुहुन्थ्यो उहाँ, यतिको विज्ञ, यतिको महिला मान्छे। अनि उहाँ त एउटा खुसीले जनताले चाहिँ अब केही आश गरेको छ, सुख पाउँछन्, अब जनताले चाहिँ न्याय पाउँछन्, जेनजी आन्दोलनले न्याय पाउँछ भन्ने हिसाबले चाहिँ हक गरेको, यसलाई अन्यथा नसोचियोस्।
ए अनि सुदन गुरुङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
सुन्नुहोस्, सुदन गुरुङ भनेको मलाई चाहिँ अब पहिले चाहिँ त्यति ऊ लाग्दैन थियो, म के हो उहाँको विषयमा मैले बुझेको थिइनँ। अहिले चाहिँ मैले भन्नुपर्दा सुदन गुरुङज्यू अत्यन्तै जनताको चाहिँ प्रिय मान्छे हुनुहुँदो रहेछ।
ए
मैले धेरै निहालेँ उहाँलाई, निहाल्दाखेरि उहाँले कुनै ठुलो नबनिकन आज पनि उहाँ शपथ गरेर बाहिर निस्किँदै गर्दाखेरि देखियो त्यहाँनिर उहाँ चाहिँ रोडमा आइकन जनतालाई नमस्कार गरेर गाडीबाट ओर्लिएर चाहिँ उहाँ जानुभयो भनेपछि उहाँ आम नेपाली जनताको मान्छे हो र उहाँ अत्यन्तै असल राम्रो मान्छे भन्ने मलाई लाग्छ।
भनेपछि के अब केपी शर्मा ओली, रमेश लेखक र खापुङलाई चाहिँ के तुरन्त कारबाही गर्ने त्यो क्षमता गृहमन्त्री राख्न सक्छन्? अब कारबाही सुरु हुन्छ सर?
सुन्नुहोस्, यो भनेको चाहिँ गृहमन्त्रीले राख्ने होइन यो क्षमता, यो क्षमता राख्ने कार्की आयोगले दिएको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो।
प्रतिवेदन। हजुर।
कार्यान्वयन गर्न स्वत आफू नआएदेखि पुलिस प्रशासनले ल्याउने हो।
ए
यो कुनै गृहमन्त्रीले, अहिलेको बनेको गृहमन्त्रीले गरेको हो र उनीहरूले आफूले गल्ती गरेको अनि त्यो गल्तीलाई कानुनले सजाइदिने हो नि। त्यो कुनै प्रतिशोध साध्ने पनि होइन, त्यसमा केही पनि यिनीहरूले साने जस्तो रविजीलाई जुन पहिले प्रतिशोध साधेर चाहिँ आज यो हालत यिनको भयो भने अब पनि त्यो यिनीहरूले सोच्ने यस्ता कुरा गरे भने यिनले त बधाई दिइसकेका छन्, यिनले बुझिसकेका छ, अब धेरै कुरा त पक्कै बुझ्या होलान् भन्ने मलाई लाग्छ यी मूर्खहरूले। अबको के हुन्छ भन्नुहुन्छ भने
भनेपछि तुरन्त पक्राउ पर्ने सम्भावना छ सर। अबको 24 घन्टाभित्रमा चाहिँ केपी शर्मा ओली, रमेश लेखक र खापुङ पक्राउ पर्छन्?
सुन्नुहोस्, 24 घन्टाभित्र त म भन्न सक्दिनँ, एक हप्ताभित्र सुरु चाहिँ हुन्छ, सुरु हुन्छ।
एक हप्तामा त सुरु हुन्छ, पक्राउ पर्छन्।
पक्राउ पर्न परिहाल्यो नि, किन पक्राउ नपर्ने त कार्की प्रतिवेदनले के भनेको छ, अक्षरशः पालना चाहिँ हुन्छ, त्यसमै छ सबै कुरा, पक्राउ पर्ने नपर्ने त्यहाँ हेर्नु होला।
ए भनेपछि अबको सरकारले चाहिँ राम्रै काम गर्ला होइन सर, हामी आशा गरौँ होइन?
एकदमै मनैदेखि आशा गरेका छौँ र जसले जति कुरा गरे पनि पहिलेको भन्दा चाहिँ 1000 गुणा राम्रो काम गर्छ यो सरकारले। यति चाहिँ म आम नेपाली जनतालाई पनि आग्रह गर्न चाहन्छु, विश्वास भइदिनुहोस् होला।
यति बेला चाहिँ माननीय सोभिता जीले चाहिँ के भन्नुभएछ भन्दाखेरि उहाँको निर्णय सुनौँ है त।
हस्,
बलात्कार र यौनजन्य हिंसाका पीडितलाई शीघ्र न्यायका लागि कानुन संशोधन गर्ने भन्नुभएको रहेछ, त्यो कतिको जायज हो?
यो एकदमै जायज हो र नेपालमा उहाँलाई म एउटा आग्रह पनि गर्न चाहन्छु, सोभिताजीलाई म एकदम मान्छु पनि मनैदेखि, उहाँ चाहिँ एउटा नेता, जनताको नेता उहाँ चाहिँ होइन, एउटा जनताको चाहिँ मन्त्री।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यी विभिन्न पीडा भोगेको देखेको सबै कुरा बुझेको हुनाले गर्दाखेरि उहाँलाई त्यही भएर पनि आम नेपाली जनताले हेर्न चाहेको थियो भन्नुभयो। कानुन मन्त्री नै मैले पनि भन्दै आएको थिएँ, उहाँले जित्नुहुन्छ भनेर पनि हेर्नु होला। आम मिडियामा मैले 1-2 महिना पहिले बोलेको छु, 200% चाहिँ उहाँले जित्नुहुन्छ भनेर मैले बोलेको कुराहरू सत्य पनि हो। त्यस कारणले म के भन्न चाहन्छु भने उहाँले यो कानुन संशोधन गरिकन चाहिँ नि आम जनताको जस्तै निर्मला पन्त जस्ता हत्याराहरू, बलात्कारीहरू, यी सबै लगायत धेरै घटनाहरू छ नेपालमा, त्यो चाहिँ सत्य तथ्य छानबिन गरेर कारवाही गर्नुहुन्छ भन्ने कुरो, त्यो कानुन बन्छ भन्ने कुरो मलाई लाग्छ।
प्रधानमन्त्रीको पहिलो निर्णय नै ओलीलाई कारबाही गर्ने रहेछ होइन?
यो चाहिँ मलाई थाहा थिएन।
भर्खरै न्युज आएको छ, प्रधानमन्त्रीको पहिलो निर्णय नै ओलीलाई कारवाही गर्ने भनेर आइरहेछ, के भन्नुहुन्छ तपाईँ?
यदि त्यो हो भने इतिहासको सबैभन्दा राम्रो निर्णय हो। उहाँलाई मनैदेखि म आम नेपाली जनताको तर्फबाट पनि धन्यवाद भन्छु,
ए धन्यवाद भन्नुहुन्छ।
एकदमै धन्यवाद, मनैदेखि हृदयदेखि धन्यवाद भन्छु।
त्यसो भए बालेन शाहले काम राम्रै गर्ला नि है?
बालेन शाहले काम नराम्रो गर्ने भन्ने त प्रश्नै छैन। हेर्नुहोस्, आम जनताको सरकार उहाँले राम्रै काम गर्नुहुन्छ, यसमा दुई मतै छैन।
यति बेला त के अरे हाम्रो भारतीय प्रधानमन्त्री पनि त मोदीले पनि त बधाई दिनुभएको छ होइन बालेन शाहलाई, के भन्नुहुन्छ?
अब छिमेकी राष्ट्रको हिसाबले उहाँले बधाई दिनु स्वाभाविक हो, त्यसमा अन्यथा कतिपय पहिलाको मन्त्रीहरूलाई चाहिँ बधाई नदिएको भन्ने पनि कुरा धेरै समयमा दिए जस्तो गरेको भन्ने पनि कुरा थियो। तर अहिले उहाँले पहिल्यैदेखि चुनाव हुनुभन्दा पहिल्यै चाहिँ उहाँलाई बधाई दिनुभएको थियो। अहिले दिनु त कुनै नौलो कुरा भएन, सामान्य नै विषय भयो यो स्वाभाविक पनि हो।
भनेपछि यति बेला चाहिँ विवादको कुरा के आइरहेछ भन्दाखेरि हर्क साम्पाङले चाहिँ जुन आफूले लाउनु भएको थियो नि जुन कोट चाहिँ, त्यो कोटमा चाहिँ जुन बाहिरको चाहिँ त्यो झन्डा देखिरहेको थियौँ हामीले होइन, यो के हो?
हजुर हजुर हजुर।
बाहिरको मिलोमतो त होइन, हर्क साम्पाङले बाहिरी भनौँ न विदेशीबाट चाहिँ परिचालित त होइनन् भनेर भनिरहेका छन् मान्छेले होइन। त्यो जुन भिडियो पनि, त्यो जुन तपाईँको झन्डा पनि यति बेला भाइरल बनिरहेको छ, हर्क साम्पाङ विवादमा आयो नि सर, के भन्नुहुन्छ?
होइन, हर्क सामाज्यूलाई त पहिले पनि मैले बोलेको छु, उहाँका समर्थकहरूले गाली पनि गर्नुभएको थियो, गाली गर्नुहोस् केही फरक परेन, नबुझी गर्नुभएको हो।
हजुर।
त्यस कारणले उहाँको आरोप लाग्दै गरेको, उहाँ पास्टर भनेर पनि आरोप लाग्थ्यो उहाँलाई, नेपाल मूलमा पास्टर भन्ने नेता बन्न पाइँदैन पनि होला होइन। अर्को कुरा तपाईँको नेपालमा गाई काट्न हुँदैन भन्ने एउटा कुरा थियो, जुन गाईको नै काटेर गाईको मासु खानुपर्छ भन्ने कुरा उहाँले बोल्नु भएको थियो र उहाँका समर्थकहरूले उहाँको पार्टीका अर्को एकजना के नाम समथिङ मलाई आउँदैन, उहाँले पनि भन्नुभएको थियो नेपालको कुनै पनि देशको एउटा कानुन हुन्छ, त्यो कानुनले लगाएको कुरा म गाई काटेर खान्छु भन्ने कुरा, यस्ता कुरा पनि उहाँले गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई त निकै शङ्काको रूपमा आम जनताले हेर्न पनि पर्छ, हेरिराखेको पनि थियो, अझै पनि अझ गम्भीर शङ्काको रूपमा हेर्न पर्ने बाध्यता छ अहिले।
भनेपछि हर्क साम्पाङलाई त्यो जुन लागेको त्यो जुन झन्डा छ नि, त्यस विषयमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, त्यो झन्डा अब उहाँ कतै न कतैबाट परिचालित हो भन्ने त पहिले पनि मैले भनेको थिएँ, अहिले पनि मलाई मनमा शङ्का छ। हेर्नुहोस्, शङ्का गर्न पाइन्छ, त्यो झन्डा किन लगाउनु पर्यो त?
ए
नेपालमा नेपालको राष्ट्रिय झन्डा पो लगाउने हो त त्यो।
उहाँले त भन्नुभएको छ कसैले दिएको हो मलाई उपहार भन्नुभएको छ।
हेर्नुहोस्, उपहार कसैले दिएको, कसैको झन्डा लगाएर उपहार दिएको त उहाँ घरमा राख्ने होला नि, कसैको चाहिँ आम जनताको मनमा ठेस पुग्ने गरी कुनै बाहिर राष्ट्रको झन्डा लिएर आउँछन् त? उहाँ त नेपालको मान्छे होला नि, उहाँ त नेपालको सांसद होला नि। त्यस कारणले गर्दाखेरि उपहार कसले के दिया भन्ने कुरा हामीलाई त्यो मतलब भएन। आम जनताले यति हेरेको हुन्छ, राष्ट्रियताको सवालमा के हो भन्ने कुरा हेरेको हुन्छ। हेर्नुहोस्,
भनेपछि केपी शर्मा ओलीज्यू पनि जानुभएको रहेछ त्यहाँ बालेनको शपथ ग्रहणमा होइन, उहाँले पनि बधाई दिनुभएको छ, के भन्नुहुन्छ तपाईँ?
केपी ओली जानुभयो जस्तो मलाई चाहिँ लाग्दैन, यदि हो भने खोइ के हो मैले त बुझेको छैन, उहाँ जानुभयो भन्ने मलाई चाहिँ लाग्दैन होइन। अब प्रचण्डज्यू चाहिँ त्यहाँ जानुभएको भन्ने कुरा मैले बुझेको छु।
ए फेसबुकमा चाहिँ बधाई दिनुभएको रहेछ उहाँले।
बधाई चाहिँ दिनुभयो होला, उहाँ नगएर पनि उहाँले बधाई दिनुभयो होला, अब दिनु पर्यो नि त, उहाँले गरे जस्तो अब घमण्ड चल्दैन भन्ने उहाँलाई थाहा भयो। उहाँ त पहिले हुङ्कार चलाइरहनु भएको थियो, हामीलाई छोएर हेर त भन्ने हुन्थ्यो। अब उहाँले त भन्नुपर्छ बरु, ए मैले त पहिलेदेखि बोल्दै आएको छु, पहिलाको मिडिया पनि हेरौँ, हाम्रो गल्ती भयो, हामीलाई एकचोटिलाई माफी दिउँ भनेर आम जनतासँग कम्तीमा क्षमा याचनासम्म पनि नगर्ने र ताकेर चाहिँ गोली हान्न आदेश दिने, अनिखेर त्यहाँबाट मैले आदेश दिएको होइन, अनि कुनै कसले दियो त आदेश भन्ने कुरो पनि एउटा जवाफ नदिएर हिँड्ने मान्छे, उहाँलाई मैले त के भनौँ र? आम जनताले बुझिसक्नु भएको छ उहाँको विषयमा।
भनेपछि अब भट्टाभट फाइल खोलिनेवाला छन् सर होइन त यति बेला?
फाइल खोल्ने मात्रै होइन नि, यहाँ फाइल खोलिने मात्रै होइन, अरबौँ खरबौँ भ्रष्टाचार गरेको कुराहरू त सम्पूर्ण आम जनताले यो त लिएर आउनुको लागि सरकार बनाएको हो नि, यसमा खोल्ने मात्र होइन नि, तपाईँको खोलेर कारवाही हुनुपर्छ यिनीहरूको, तुरुन्तै छिटोभन्दा छिटो।
अनि कारवाही गर्न सक्छ यो सरकारले?
किन सक्दैन यो सरकारले कारवाही गर्न?
सक्छ र भने त्यति हिम्मत छ त्यसमा?
सुन्नु न, यति शक्तिशाली सरकार आम जनताले गर्ने हो नि, यो सरकार हो त, यो त आम जनताको सरकार हो नि, यो सरकार मात्र होइन, यो महासरकार होइन र। अहिले इतिहासकै अहिलेसम्मको शक्तिशाली कुनै थियो त सरकार? यही त हो। अनि यसले कारवाही गरेन भने अरू कसले गर्छ त? विकल्पै छैन, गर्छ नि, किन गर्दैन?
अनि रविजीले पनि त के अरे ठुलै त्याग गर्नुभएको रहेछ होइन, उहाँले प्रधानमन्त्री आफू बन्छु भन्ने सोच्नु भएको थियो, तर पदको लागि चाहिँ लोभ मान्नु भएन उहाँले, बालेनलाई प्रधानमन्त्री बनाउनु भयो क्या। यो त एउटा त्याग त मान्नै पर्छ उहाँलाई होइन र?
हेर्नुहोस्, यो मान्ने मात्रै होइन, इतिहासले जन्माएको एउटा चाहिँ सच्चा सबुत मैले पहिले पनि भनेको छु। र त्यागी मात्रै होइन उहाँ चाहिँ अरूले खाइसकेपछि मात्रै मलाई दे हुन्छ भन्ने मान्छे, त्यो खालको मान्छे हो उहाँ।
र दुनियाँ आम जनताले रुचाएको मान्छे हेर्नुहोस्, उहाँले त्याग मात्रै गर्नु भएन नि, उहाँले त के के गर्नुभयो भन्दा आम जनतालाई पनि तपाईँको त्यो भाषण गरेको, उहाँले बोलेको कुरा पछिल्लो पटक म आफैलाई पनि कतिपयले रविजीले चाहिँ तपाईँको यस्तो यस्तो बोली बोल्नुहुन्छ होला, यति राम्रो बोल्नु हुन्छ होला भन्ने सोचेको थिइनँ भन्ने एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरू थुप्रै साथीहरू मसँग हुनुहुन्छ, जोडिनु भएको छ, उहाँहरूले पनि मलाई भन्नुभएको थियो। भनेपछि उहाँहरूको सोच थियो होला अब तुरुन्तै कारवाही गरौँ, नमिलौँ, झैझगडा गरौँ भन्छ भन्ने थियो होला सायद उहाँमा। तर त्यो घमण्ड नभइकन हेर्नु होला उहाँ कति सभ्य भएर कति राम्रो कुरा बोल्नुभयो उहाँले, हामी मिलेर जानुपर्छ भन्ने कुरा त्यहीँबाट पुष्टि गर्छ कि उहाँमा त्यागीपन मात्रै होइन, उहाँ एउटा देशले युगले जन्माएको एउटा नेता हो भन्ने लाग्छ मलाई।
यति बेला त अनि महावीर पुनले के भन्नुभएछ भन्दाखेरि अब मन्त्री नबन्ने भन्दै राष्ट्रपति निवासबाट निस्किनु भएछ उहाँले होइन, निस्किनु भयो। के भन्नुहुन्छ अब त उहाँ मन्त्री नबन्ने रे त उहाँले भन्नुभयो के मन्त्री अब महावीर पुन बन्दैनन्?
अब यस्तो छ, उहाँ मन्त्री बनिरहन पर्छ भन्ने पनि छैन, उहाँले सल्लाह सुझाव दिने हो उहाँले होइन।
हजुर।
अब उहाँ अलिकति उमेरले पनि उहाँको निकै हुनुभयो नि त, त्यस कारणले युवै अवस्था भएपछि अब तपाईँको अरू युवा आउन्, म त एकचोटि मन्त्री बनिसकेका हुँ भन्ने उहाँको भावना भयो होला, त्यस कारणले त्यसो भन्नुभयो होला। त्यो राम्रै कुरा हो,
भनेपछि मन्त्री अब बन्नुहुन्न उहाँ
बन्नु हुन्न नै भन्ने कुरा होइन। अब जनताले चाह्यो भने बनाइदिन पनि सक्छ।
कि यो फन्डा हो, यो स्टोन हो, यो कि स्टोन हो यो उहाँको?
हेर्नुहोस्, स्टन्ट त होइन जस्तो लाग्छ, उहाँ एउटा सरल मान्छे नै लाग्छ मलाई चाहिँ। तर के हो भन्ने सकभर मलाई नबनाऊ, मलाई नबनाएर अरू कसैलाई बनाऊ न मेरो सट्टा भन्ने उहाँले भनेको हुनपर्छ भन्ने लाग्छ।
महावीर पुन कस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँ सरल र सभ्य एउटा मान्छे हो। अब उहाँ चाहिँ एउटा तपाईँको के भन्दा आम जनतालाई राम्रोसँग बुझ्न सक्ने, नजिकबाट चिन्न सक्ने, सरल रूपमा अब सांसद बनेको पनि भोलि जितेको पर्सि बेर गएर किताब बेचेर चाहिँ उहाँले चाहिँ यसरी जनताको माझमा चाहिँ गएर काम गर्न सक्नु भनेको त एकदम राम्रो मान्छे लाग्छ मलाई, जनताको मान्छे लाग्छ
त्यही त नि, आमाले चाहिँ एउटा जिम्मेवारी सुम्पिनु भएको छ छोरालाई होइन, छोराले चाहिँ त्यो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ होला बालेन शाहले?
एकदम। त्यो जिम्मेदारी पुरा मात्रै गर्नुहुन्न उहाँले, त्यो पुरा गरेर पनि तपाईँले देखाइदिनुहुन्छ उहाँले। हेर्नुहोस्, यो त ग्यारेन्टी नै छ, किनभने आम जनताले रुचाएको नेता हो उहाँ, आम जनताको मनमा बसेको।
ए देखाउनुहुन्छ। चुनाव हुँदैन भन्थे, चुनाव गराएर देखाउनु भयो होइन।
यो कुरामा त अझै पनि क्लियर मलाई पनि मलाई त थिएन भने तपाईँको हेर्नुहोस् धेरैको चाहिँ यो चाहिँ तपाईँको अलिक के थियो भने अनपेक्षित थियो यो होइन। त्यस कारणले गर्दाखेरि यति सरल र यति राम्रो चाहिँ वातावरणमा चुनाव गराउनु भनेको त यहाँभन्दा राम्रो काम के हुनसक्छ र। उहाँलाई आमालाई त मुरी मुरी धन्यवाद छ हृदयदेखि नै।
रवि र बालेनको सम्बन्ध कति वर्षसम्म टिक्ला सर, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मलाई त लाग्छ यो 20औं वर्ष जान्छ भन्ने त पक्कै पनि लाग्छ मलाई। 20औं चाहिँ म भन्न सक्छु होइन, त्यहाँबाट उता भन्न सक्दिनँ, अझै बढी जान पनि सक्छ।
सम्बन्धमा हुन्छ नि दरार चाहिँ कतिको आउने देख्नुहुन्छ तपाईँ चाहिँ रवि र बालेनमा?
सुन्नुहोस्, सम्बन्धको विषयमा कुरा गर्नुहुन्छ भने किन दरार आउने हो भने नि भागबन्डा मिलाउनु पर्ने भएर नआउने हो नि, आउने हो नि त।
के थाहा यहाँ पनि भागबन्डा मिल्दैन कि रवि र बालेनमा?
यो भागबन्डै होइन नि, उहाँहरू जनताको मान्छे हो। यहाँ भागबन्डा यसले यसले भन्ने नै छैन। उहाँलाई सक्षम मान्छे ल्याउने, राम्रो मान्छे ल्याउने, हाम्रो होइन राम्रो मान्छे ल्याउने, त्यही अनुसारको मन्त्रीमण्डल बनेको हो नि। यो त तपाईँको के के दरार आउनु पर्ने, यहाँ कसैले फुटाउन चाहेर फुट्न पर्ने, यहाँ त्यस्तो के पनि हुँदैन। यो भ्रम मात्र फैलाएको हो।
होइन, पदको लोभ हुन्छ नि सर, सबै मन्त्रीहरूलाई नेताहरूलाई पदको लोभ हुन्छ अरे क्या, अनि रविलाई पनि त पदको लोभ होला नि त होइन र?
हेर्नुहोस्, सुन्नुहोस्, रविलाई के को पदको लोभ? उहाँ पार्टी सभापति हुनुहुन्छ त, उहाँलाई पदको लोभै चाहिँदैन नि। उहाँ के पद खान पर्ने छ र उहाँलाई? त्यत्रो पार्टीको जिम्मा हाँकेर हिँड्नु भएको छ त।
ए
अरू काम गरौँ भने हो उहाँले पद चाहियो, प्रधानमन्त्री चाहियो मलाई भने हो र। त्यसो त पदको लोभ हो भने त रविजीले त तपाईँको काङ्ग्रेस एमाले नै किस्तीमा राखेर दिएको थियो त काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर।
हो हो।
किन उहाँले प्रधानमन्त्री बन्नुभयो भने त? यसैको लागि त हो नि, आम जनताको लागि त हो नि,
ए भनेपछि ज्ञानेन्द्र शाहीले चाहिँ के भन्नुभएछ भन्दाखेरि यति बेला चाहिँ आज केवल रामनवमी मात्र होइन, नेपालका लागि एउटा नयाँ आशा बोकेको दिन पनि हो। आज एक युवा प्रधानमन्त्रीको आगमनसँगै देशमा परिवर्तनको आशा पलाएको छ भनेर उहाँले लेख्नु भएको छ स्ट्याटस होइन। के हो ज्ञानेन्द्र शाही पनि त यो अहिलेको बन्दै गरेको सरकारप्रति त उहाँको चासो त रहेछ नि होइन र? सपोर्ट त गरिराख्नु भएको छ उहाँले।
होइन? अब ज्ञानेन्द्र शाहीको भनाइ चाहिँ के हो भन्ने लाग्छ भने मलाई तपाईँको हिन्दू राष्ट्र हुनपर्छ भन्ने मान्यताको मान्छे हो उहाँ। त्यो हो पनि, हाम्रो देश हुन पनि पर्थ्यो र अझ हुन्छ भन्ने आशा पनि छ उहाँलाई, त्यो भएर त्यसो भन्नुभएको हो। र अर्को कुरा उहाँलाई के लाग्छ भन्दाखेरि आशा किन जगायो भने उहाँले गरेको धेरै कामहरू देख्नुभयो नि त, पहिला त विरोधको लागि विरोध गर्नुहुन्थ्यो होला नि त उहाँहरूले, तर आज त्यो नगरिकन आशा जाग्नुमा उहाँले काम गर्नुहुन्छ भन्ने करिब करिब उहाँलाई पनि ढुक्क छ, त्यो कारणले चाहिँ त्यसो भन्नुभएको, त्यसलाई धन्यवाद छ ज्ञानेन्द्र शाहीजीलाई।
पहिला त खुब विरोध गर्नुहुन्थ्यो होइन रवि बालेनको।
अनि विरोध गर्नुहुन्थ्यो उहाँले, अब आफ्नो पार्टी ठुलो बन्छ भनेर गर्नुभएको।